हजुरलाई नमस्कार, स्वागत छ।
नमस्कार।
आज यो पार्कमा चाहिँ के को सिलसिलामा आउनुभएको रहेछ यहाँ?
ए हजुर नमस्कार भाइ, धन्यवाद। म भन्नाले पनि हामी चाहिँ आज जरोकिलोको सत्सङ्ग अनि बनभोज कार्यक्रम थियो, त्यसैमा उपस्थित भएर।
ए, यो छोटकरीमा जानकारी गराइदिनु न दर्शकहरूलाई, यो जरोकिलो भनेको के रहेछ?
ए जरोकिलो भन्नाले अहिले चलेको हाम्रो चाहिँ जरोकिलो महाअभियान हो हाम्रो अन्तर्राष्ट्रिय। यहाँ नेपालमा चाहिँ नेपालमा भएको मौलिक जरोकिलो शक्ति भन्नाले बुझिन्छ। त्यो चाहिँ एउटा अहिले अभियान हो। अहिले पार्टीमा पनि दर्ता भइसकेको छ।
ए, राजनीतिक पार्टीको रूपमा पनि अगाडि बढिरहेछ।
हजुर अहिले पार्टीमा
अरू यो देशको लागि चाहिँ केही परिवर्तन गरौँ भनेर लागेको छ।
हजुर देशको प्रतिमान परिवर्तनको लागि नै सबै हामी अग्रणी र सदस्यहरू सबै लागि परेको छ।
ए ल हुन्छ। अनि तपाईँले यो हार्मोनियम बजाउनु हुँदो रहेछ, एकदम अचाल।
हजुर यो म सानैदेखि बजाउँछु।
यो एकदम दुर्लभ लाग्यो मलाई, यो अचाल कसैले पनि कहीँ पनि भेटिँदैन।
हजुर हजुर।
पहिला पहिला म केटाकेटी छँदाखेरि सानो सानो चाहिँ देख्थेँ।
यो सानो सानोमा बुवाले कहीँ जानुभयो भने बुवालाई, बुवा मलाई बाजा ल्याइदिनु न, प्यापे बाजा ल्याइदिनु भन्थ्यो। अनि त्यो सानैदेखि सिकेर अहिलेसम्म यो साथी नै भएको छ मेरो लागि।
यो म्युजिकल इन्स्ट्रुमेन्टमा यो तपाईँले यो मात्रै बजाउनुहुन्छ कि अरू पनि मादलहरू, हार्मोनियमहरू, अरू अरू?
म ढोलकी बजाउँछु, हल्का तबला पनि बजाउँछु।
ए, अनि यो कतारमा बसाइ कति भयो तपाईँको?
भयो मेरो लगभग 2 दशकै पुगिसक्यो, लामो समय।
ए, लामो समय भएछ। अब कहिले बिट मारेर अब जन्मभूमितिर फर्किने विचार गर्नुभएको?
अब बिस्तारै फर्किने, अब धेरै भने 2 वर्ष अझै बस्ने विचार छ। हेरौँ समय र परिस्थितिले के गर्छ।
ए, यहाँको नाम र घर बताइदिनु अनि।
मेरो चाहिँ घर चाहिँ पोखरा कास्की।
ए हुन्छ, ल यसो सुनाउँ त कस्तो।
हजुर ल हजुरलाई त म एउटा रेशम फिरिरीको धुन सुनाइदिन्छु है त।
हुन्छ हुन्छ
ल धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई, एकदम मिठो बजाउनु रहेछ। हस्, शुभकामना है।
ल धन्यवाद भाइलाई।
हस्।